ब्रह्मपुत्र नदीमा विश्वकै ठूलो बाँध र प्योङयाङ तालमा युद्ध आधार बनाएर भारतलाई घेर्ने तयारीमा चीन। लद्दाखको प्योङयाङ ताल नजिकै 1 लाख भन्दा बढी चिनिया सैनिक तैनात। अत्याधुनिक मिसाइल प्रणालीहरू जमिन मुनि तैनात गर्दै यसरी चीनले भारत विरुद्ध दुई मोर्चा तयार गर्दै भारतमा भने छायो गम्भीर चिन्ता। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना अघि बढाउने अमेरिका सरकारले गर्यो निर्णय। कम्बोडिया थाइल्याण्ड द्वन्द्वमा मलेसियाले मध्यस्थता गर्ने, दुवै देशका नेता सोमबार कोलालम्पुर जाँदै। इजरायलले गाजामा विमानबाट खाद्यान्न खसाल्यो। ट्रम्पको आह्वानले थाइल्याण्ड र कम्बोडिया बीचको गोलाबारी रोकिएन। रुसद्वारा उत्तर कोरियामा सिधा हवाई उडान सुरु। टर्कीको चौथो ठूलो सहरमा आगलागीको खतरा, स्थानीयलाई सुरक्षित स्थानमा सारियो। र जल लिन आएका दुई भारतीय युवकको बागमती नदीमा डुबेर मृत्यु। अमेरिकामा उड्न लागेको जहाजमा ल्यान्डिङ गियर फेल भएपछि आगलागी, सबै यात्रुको सकुशल उद्धार। हरिद्वारको एक मन्दिरमा भागदौड मचिँदा 6 जनाको मृत्यु लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चिनले भारतसँग युद्धको घोषणा बनाइरहेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। चिनले भारत विरुद्ध दुई मोर्चा तयार गरिरहेको छ। प्याङ्गोङ ताल नजिकको सैन्य आधार र ब्रह्मपुत्रमा विशाल बाँध निर्माण गरेर यो आधार बनाइरहेको हो। यसले भारतको सुरक्षा र जलनीतिमा खतरा निम्त्याउने उनीहरूको दावी रहेको छ। चिनले ब्रह्मपुत्र नदीमा नयाँ जलविद्युत परियोजना निर्माण गरिरहेको छ। एकातिर चिनले भारतसँग सम्बन्ध सामान्यकरण गर्ने कुरा गरिरहेको र अर्कोतर्फ यो द्रुत गतिमा युद्धको तयारी गरिरहेको छ। हालैका गतिविधिहरूलाई हेर्दा चिनले आगामी केही वर्षमा भारत विरुद्ध ठूलो युद्धको योजना बनाइरहेको देखिन्छ। यसले लद्दाखको पूर्वी किनारमा पेङ्गोङ तालमा विशाल सैन्य पूर्वाधार निर्माण गरिरहेको छ र उत्तर पूर्वमा ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो जलविद्युत परियोजना निर्माण गरिरहेको छ, जसलाई चीनमा यार्लुङ साम्बो नदी भनिन्छ। अर्थात् चीनले भारतमाथि दुई मोर्चा लाद्ने तयारी गरिरहेको छ, एउटा सैन्य दबाव र अर्को रणनीतिक पानी नियन्त्रण। प्योङयाङ ताल नजिकै चीनको खतरनाक सैन्य निर्माण। ओपन सोर्स इन्टेलिजेन्सका अनुसार उपग्रह तस्बिरहरूले खुलासा गरेको छ कि चीनले प्योङयाङ तालको पूर्वी किनारमा एक ठूलो सैन्य परिसर निर्माण गरिरहेको छ, जुन लगभग पूरा भइसकेको छ। यो परिसरमा चीनले गहिरो ग्यारेजहरू निर्माण गरेको छ, जहाँ बख्तरबन्द सवारी साधन र मिसाइल ट्रकहरू भण्डारण गर्न सकिन्छ। यसबाहेक राजमार्ग जस्तो संरचना निर्माण गरिएको छ, जुन प्रक्षेपण प्लेटफर्म वा रडारको रूपमा प्रयोग गर्न सकिन्छ। OSNIT सैन्य संरचना रडार साइट नजिकै अवस्थित हुने र SAM अर्थात् सतहबाट हावामा प्रहार गर्ने मिसाइल प्रणाली वा अन्य हतियारहरूको लागि प्रयोग गर्न सकिने बताएको छ। विज्ञहरू भन्छन् कि यदि चीनले यहाँ हवाई आक्रमण र निगरानीको लागि क्षमता विकास गर्छ भने यसले भारतीय वायु सेनालाई रणनीतिक स्वतन्त्रता ल्याउन सक्छ। चीनको यो गुप्तचर रणनीतिक खतरा बन्दै गइरहेको छ। गुप्तचर रिपोर्टका अनुसार चीनले यो क्षेत्रलाई यसरी तयार पारिरहेको छ कि त्यहाँ मिसाइल र अन्य रणनीतिक हतियारहरू सुरक्षित रूपमा भण्डारण गर्न सकियोस्। यदि चीनले भारतको हवाई क्षेत्रको निगरानी गर्ने र मिसाइलले आक्रमण गर्ने क्षमता प्राप्त गर्न सक्षम भयो भने यो भारतको सैन्य शक्तिको लागि ठूलो खतरा हुनेछ। यो आधार पूर्ण रूपमा भारत विरुद्धको रणनीतिक हिस्सा देखिन्छ। अर्कातर्फ चीनले विश्वको सबैभन्दा ठूलो ब्रह्मपुत्र बाँधको शिलान्यास गरेको छ। भारतको लागि चिन्ताको अर्को कारण ब्रह्मपुत्र नदीमा चीनको नयाँ जलविद्युत परियोजना हो। जुलाई 19मा चिनिया प्रधानमन्त्री ली कियाङले मेडोङ जलविद्युत केन्द्रको शिलान्यास गरे, जुन विश्वको सबैभन्दा ठूलो बाँध बन्ने तयारीमा छ। यो बाँधले चीनले पहिले नै बनाएको थ्री गर्जेज बाँधभन्दा 3 गुणा बढी बिजुली उत्पादन गर्नेछ। यो परियोजनाको लागत 167 बिलियन अनुमान गरिएको छ र यो 10 वर्षमा पूरा हुनेछ। चीनले यसलाई ऊर्जा र विकासको लागि आवश्यक भन्छ, तर विज्ञहरू विश्वास गर्छन् कि यो विशुद्ध रूपमा भारत विरोधी रणनीति हो। यो बाँध भारतलाई अरुणाचल प्रदेशसँग जोड्ने क्षेत्रमा निर्माण भइरहेको छ र बट सुरुङ जस्तो सडक भारतीय सीमाको धेरै नजिक आउँछ, जसले भारतको उत्तर पूर्वी सीमामा प्रत्यक्ष खतरा निम्त्याउँछ। भारतको लागि अर्को ठूलो चिन्ता भनेको चीनले ब्रह्मपुत्र नदी जलसीमा सम्झौतामा हस्ताक्षर गर्न हुँदैन भन्ने हो। यसको अर्थ भारतले यो नदीमा पानीको प्रवाहको बारेमा जानकारी प्राप्त गर्न सक्ने छैन।
जसले गर्दा अचानक बाढीको जोखिम अझ बढ्नेछ। विज्ञहरू विश्वास गर्छन् कि यो बाँध युद्धको समयमा पानीलाई हतियारको रूपमा प्रयोग गर्ने चीनको रणनीतिको एक हिस्सा हुन सक्छ। एक चिनिया सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, यो शान्तिमा पावर प्रोजेक्ट हो, तर युद्धमा म केही बोल्दिन, निभाउनुहोस्। यो कथन चीनको मानसिकताको गम्भीर सङ्केत हो। यो स्पष्ट रहेको छ कि चीनले भारतलाई घेर्ने तयारी गरिरहेको छ। एकातिर पेङ्गोङ तालमा सैन्य अड्डा निर्माण गरेर भारतको सुरक्षालाई चुनौती दिँदैछ भने अर्कोतिर ब्रह्मपुत्र बाँध निर्माण गरेर जल हतियारहरू निर्माण गरिँदैछ। रुसले युक्रेनमा उत्तर कोरियाको आक्रमणलाई सघाउने एसियाली सहयोगी सङ्घको घनिष्ठ सम्बन्धको थप सङ्केत स्वरूप आइतबारदेखि उत्तर कोरियाका लागि सिधा व्यापारिक उडान सुरु गरेको छ। नर्डविन्ड एयरलाइन्सले सञ्चालन गरेको मस्को प्योङयाङको पहिलो उडान स्थानीय समयअनुसार आइतबार 4 बजे उडेको थियो र करिब 8 घण्टापछि उत्तर कोरियाको राजधानीमा अवतरण गर्ने तालिका रहेको छ। युरोपेली सङ्घले रुसी उडानमा प्रतिबन्ध लगाउनु अघि युरोपका पर्यटकीय गन्तव्यमा उडान भर्दै आएको नोर्डविन्ड एयरलाइन्सले मस्कोबाट प्योङयाङका लागि टिकटको मूल्य 45,000 रुबल अर्थात् 570 अमेरिकी डलर तोकेको छ। रुसको सरकारी समाचार संस्था तासका अनुसार मङ्गलबार प्योङयाङबाट मस्कोका लागि उडान हुनेछ। रुसको यातायात मन्त्रालयले यो रुट महिनामा एकपटक सञ्चालन गरिने जनाएको छ। सन् 2020मा कोभिड-19को महामारीका बेला रेल सेवा बन्द गरेका रुस र उत्तर कोरियाले गत जुन 17मा यसलाई पुनः सञ्चालन गरेका थिए। प्योङयाङले युक्रेनमा आफ्नो सैन्य कारबाहीमा रुसलाई प्रयोग गर्नको लागि सेना र हतियार उपलब्ध गराएसँगै हालैका वर्षहरूमा दुई देशबीच घनिष्ठ सैन्य सम्बन्ध गाँसिएको छ। गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्दा उनीहरूले आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। उत्तर कोरियाले गत अप्रेलमा पहिलो पटक युक्रेनको सीमा क्षेत्रमा युक्रेनसँगको लडाईँका लागि रुसी सेनासँगै आफ्ना सैनिकको एक टुकडी तैनाथ गरेको पुष्टि गरेको थियो। अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। एमसीसीलाई निरन्तरता दिन अमेरिकी सरकारले निर्णय गरेको नेपालमा रहेको अमेरिकी राजदूतावासले जनाएको हो। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसीसी नेपाल सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको र यसबारे नेपाल सरकारलाई जानकारी गराइएको दूतावासको भनाइरहेको छ। 50 करोड डलर बराबरको एमसीसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19.7 करोड डलरको योगदानले विद्युत प्रसारण पूर्वाधारको निर्माण र सडक सञ्जाल सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा सहयोग पुग्ने अमेरिकाले विश्वास लिएको छ। अमेरिकी सरकारले गरेको यो निर्णयसँगै एमसीसी कार्यक्रम नेपालमा अगाडि बढ्ने खुलेको छ। थाइल्याण्ड र कम्बोडियाबीच युद्धविराम गर्ने सहमति भएको छ। दुई देशका सेनाबीच शनिबार नै युद्धविराम गर्ने सहमति भएको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। युद्धविरामपछि दुई देशका नेताहरू चाँडै वार्तामा बस्ने तय भएको पनि सीएनएनले जनाएको छ। कम्बोडिया र थाइल्याण्डको सिमानामा सेनाबीच तनाव उत्पन्न भएपछि बिहिबारदेखि दुई देशले एकअर्काको सैन्य संरचनामा हवाई आक्रमण गरेका थिए। 4 दिनमा दुई देशमा कम्तीमा 30 जनाको मृत्यु भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार नै दुई देश युद्धविराम गर्ने सहमतिमा पुगेको घोषणा गरेका थिए। उनीहरूले चाँडै वार्ताको टेबलमा बसेर शान्ति स्थापना सुनिश्चित गर्नेछन्, ट्रम्पले ट्रुथ सोशलमा लेखेका थिए। ट्रम्पले कम्बोडियाका प्रधानमन्त्री हुन मनेट र थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम बेचायचाईसँग कुराकानी पनि गरेको बताएका थिए। कुराकानीकै क्रममा दुई देशका प्रमुखहरूलाई तनाव जारी राखे दुवै देशसँग व्यापार सम्झौता नगर्ने चेतावनी दिएको पनि बताएका छन्। दुवै देश वार्ताको टेबलमा बस्न तयार भएका छन्, उनले भनेका छन्। दुई पक्षीय द्वन्द्व समाधानमा मलेसियाको मध्यस्थता स्वीकार गर्न कम्बोडिया र थाइल्याण्ड तयार भएका छन्। मलेसियाको विदेश मन्त्रालयले आइतबार यसबारेमा जानकारी दिएको हो। दुवै देशका नेता सोमबार कोलालमपुर जाने बताइएको छ। इजरायलले हमास विरुद्धको युद्धपछि पहिलो पटक गाजामा मानवीय सहायता पुर्याएको छ। इजरायली सेना आइडिएफले गाजामा पिठो, चिनी, औषधि र डिब्बा बन्द खाना हवाई मार्गबाट पुर्याएको हो। यो कदम अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्यमा उठाइएको हो। साथै इजरायलले गाजाका केही भागहरूमा युद्धविराम र संयुक्त राष्ट्रसङ्घको लागि सुरक्षित मार्गको घोषणा पनि गर्यो ताकि त्यहाँका मानिसहरूलाई मद्दत पुर्याउन सकियोस्।
इजरायलले मार्चदेखि मे महिनासम्म गाजामा बाह्य सहायता प्रतिबन्ध लगाएको थियो। गाजामा इजरायल हमास युद्ध सुरु भएको 22 महिना भइसकेको छ। यो लडाईँका कारण अहिलेसम्म 144 जनाको भोकमरीले मृत्यु भइसकेको छ, जसमध्ये 81 जना बालबालिका रहेका छन्। जुलाई महिनामा नै 40 जनाको भोकमरीले मृत्यु भएको छ, जसमध्ये 16 जना बालबालिका रहेका छन्। इजरायली सेनाले हवाई मार्गबाट गाजामा सहायता पठाउन थालेका छन्। यसअघि एक इजरायली सेनाले गाजामा भोकमरी सङ्कटको बढ्दो अन्तर्राष्ट्रिय आलोचनाका बीचमा इजरायलले विदेशी देशहरूलाई हवाई मार्गबाट गाजामा सहायता पठाउन अनुमति दिने बताएका थिए। अवस्था यति खराब छ कि मानिसहरू नुन खाएर र पानी पिएर व्यवस्थापन गरिरहेका छन्। एक स्थानीय पत्रकारले आफ्नो तौल 21 महिनामा 30 किलो घटेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वानका बावजुद थाइल्यान्ड र कम्बोडियाको सीमामा गोलाबारी चलिरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले दुवै देशका नेताहरू युद्धविराममा काम गर्न सहमत भएको बताएको केही घण्टापछि कम्बोडिया र थाइल्यान्डले आज बिहानै विवादित सीमावर्ती क्षेत्रहरूमा एकअर्काका विरुद्ध आक्रमण गरेका समाचार बाहिर आएका छन्। कम्बोडियाले ट्रम्पको आह्वानलाई पूर्ण रूपमा समर्थन गरेको बताइएको छ। थाइल्यान्डले अमेरिकी राष्ट्रपतिप्रति आभारी भए पनि कम्बोडियाले आफ्ना नागरिकहरूलाई लक्षित गरिरहेको बेला वार्ता सुरु गर्न नसक्ने बताएको छ। यद्यपि यो दाबीलाई कम्बोडियाले अस्वीकार गरेको खबरमा उल्लेख रहेका छन्। हप्तौंदेखि टर्कीलाई घेरेको डढेलोले आइतबार बिहान सबेरै देशको चौथो ठूलो सहरलाई खतरामा पारेको छ। आग लागेका कारण सयौं मानिस आफ्नो घर छोडेर भाग्न बाध्य भएका छन्। उत्तर पश्चिम टर्कीको बुर्सा वरपरको जङ्गली पहाडहरूमा रातभरको आगो द्रुत गतिमा फैलिएपछि सहरको पूर्वी उपनगरहरूमा रातको आकाशलाई रातो बनाएको थियो। बुर्साका गभर्नरको कार्यालयले आइतबार एक विज्ञप्तिमा उत्तर पूर्वका गाउँहरूबाट 1765 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको बताएको छ। 1100 भन्दा बढी दमकल कर्मीले आगो निभाउने प्रयास गरिरहेका थिए। बुर्सालाई राजधानी अङ्कारासँग जोड्ने राजमार्ग वरपरका जङ्गलहरू जलेको कारण बन्द गरिएको थियो। प्रान्तका विपक्षी सांसद वाहर्न सारीबालले यो दृश्यलाई प्रलय भनेका छन्। बिहानसम्म हावाको गति कम भएपछि दमकल कर्मीहरूलाई केही राहत मिलेको थियो। उनीहरूले आगो निभाउने प्रयास जारी राखे। तथापि टेलिभिजनको फुटेजले खरानीमय दृश्य देखाएको छ। त्यहाँ पहिले खेतहरू, सल्लाहका जङ्गलहरू रहेका थिए। साउन महिनामा भगवान शिवलाई चढाउन जल लिन आएका दुई भारतीय युवकको रौतहटको चन्द्रपुर नगरपालिका 1 नुनथरमा रहेको बागमती नदीमा डुबेर मृत्यु भएको छ। डुबेर बेपत्ता भएका एक युवकको शव घटना भएको 3 दिनपछि आइतबार फेला परेको हो। भारतको बिहार राज्य अन्तर्गत ग्राम घुरघुरा घर भएका 24 वर्षीय नीतिश कुमार राउत सहित दुईजना 9 गते बेलुका 7 बजे बागमती नदीमा नुहाइसकेपछि जल भरिरहेको अवस्थामा अचानक बेपत्ता भएका थिए। अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार एउटा जहाज ठूलो दुर्घटना हुनबाट जोगिएको छ। अमेरिकन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 विमानको ल्यान्डिङ गियर फेल भएपछि उडान रोक्नु परेको हो। यो क्रममा विमानको पछिल्लो भागमा आगलागी भएपछि यात्रुहरूको आकस्मिक उद्धार गरिएको थियो। अमेरिकी समयअनुसार दिउँसो 2:45 बजे यो घटना भएको हो। विमानमा 173 यात्रु र 6 जना चालक दलका सदस्य रहेका थिए। सबै यात्रुलाई आपतकालीन स्लाइडरको प्रयोग गरी सकुशल बाहिर निकालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। उत्तराखण्ड राज्यमा रहेको एक प्रसिद्ध हिन्दू मन्दिरमा आइतबार भिडभाड भई भागदौड मचिँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। हिन्दू धर्मावलम्बीको पवित्र सहर हरिद्वारमा रहेको गङ्गा नदीको किनारमा रहेको मनसा देवी मन्दिर जाने सिँढीमा भागदौड मचिँदा कैयौँ घाइते भएका छन्। 6 जनाको मृत्यु भएको छ भने 10 भन्दा बढी घाइतेलाई अस्पतालमा भर्ना गरिएको छ। सहरका वरिष्ठ प्रहरी अधिकारी परमेन्द्र दोभलले एएफपीलाई बताएका छन्। भारतको मणिपुर राज्यमा पहिलेदेखि नै लागू गरिएको राष्ट्रपति शासनलाई 13 फेब्रुअरी 2026 सम्म लम्ब्याउने वैधानिक प्रस्ताव पेश भएको छ। भारतको केन्द्र सरकारको प्रस्तावमा भारतीय संसदले मणिपुर राज्यमा राष्ट्रपति शासन 6 महिनाका लागि लम्ब्याउने निर्णयलाई अनुमोदन गरेको हो। यो आदेश सन् 2025 अगस्त 13 देखि लागू हुनेछ।
यो सम्बन्धमा राज्यसभाले एक सूचना जारी गरी भनेको छ, यो सदन संविधानको धारा 356 अन्तर्गत मणिपुरको सम्बन्धमा राष्ट्रपतिले जारी गरेको घोषणालाई सन् 2025 अगस्त 13 देखि 6 महिनाका लागि निरन्तरता दिने प्रस्तावलाई अनुमोदन गर्दछ। एन बीरेन सिंहले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि मणिपुरमा फेब्रुअरी 13 मा राष्ट्रपति शासन लगाइएको थियो। राज्यमा सन् 2023 को मेदेखि नै जातीय द्वन्द्व चर्किरहेको छ। अहिलेसम्म त्यहाँ स्थायी शान्ति स्थापना हुन सकेको छैन। रुसद्वारा कब्जा गरिएको भूमि फिर्ता ल्याउन युक्रेनले प्रतिआक्रमण गरेका बेला एलोन मस्कले स्टारलिङ्क इन्टरनेट बन्द गर्न आदेश दिएको खुलासा भएको छ। सन् 2022 सेप्टेम्बरको अन्त्यतिर रुसद्वारा कब्जा गरिएको भूमि फिर्ता ल्याउन युक्रेनी सेना लडिरहेका बेला अचानक स्टारलिङ्कको इन्टरनेट बन्द भएको समाचार संस्था रोइटर्सले गम्भीर खुलासा गरेको हो। युक्रेनी सेना स्टारलिङ्कमा निर्भर रहेको फाइदा उठाउँदै मस्कले अमेरिकाको क्यालिफोर्नियामा रहेको कार्यालयका सिनियर इन्जिनियरहरूलाई खेरसन क्षेत्रमा इन्टरनेट बन्द गर्न आदेश दिएको आरोप रहेको छ। जबकि रुससँग युद्ध चर्किँदै गएपछि मस्कले नै युक्रेनमा स्टारलिङ्कको सेवा उपलब्ध गराउने घोषणा गरेका थिए। खेरसन क्षेत्रमा स्टारलिङ्कको सेवा बन्द हुँदा त्यतिबेला युक्रेनी सेनाले थप क्षति बेहोर्नु परेको रोइटर्सको रिपोर्टमा उल्लेख रहेको छ। तीनजना जानकार स्रोतलाई हवाला दिँदै रोइटर्सले तयार पारेको रिपोर्टमा ब्ल्याक सीदेखि उत्तरमा अवस्थित रुसले कब्जा गरेको खेरसन फिर्ता ल्याउने युक्रेनी प्रयासका बेला मस्कले इन्टरनेट बन्द गर्न आदेश दिएका हुन्, जसले युक्रेनी सेनाको सञ्चार उपकरण नचल्दा उक्त क्षेत्रमा पुनः नियन्त्रण स्थापित गर्ने प्रयासमा धक्का लागेको हुन सक्ने विश्लेषण गरिएको छ। खेरसनलाई रणनीतिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। पछिल्लो खुलासाले युद्धग्रस्त क्षेत्रमा प्रविधिको प्रयोग, मानवीय तथा सामरिक प्रभावबारे नयाँ बहस सिर्जना भएको छ। मस्कको आदेशपछि स्टारलिङ्कका इन्जिनियर माइकल निकोलसले सहकर्मीहरूलाई भनेका थिए, हामीले यो गर्नै पर्छ। स्रोतका अनुसार मस्कको निर्देशनपछि खेरसन क्षेत्रमा सेवा दिइरहेका स्टारलिङ्क स्याटेलाइटका कम्तीमा 100 भन्दा बढी टर्मिनल रिसिभरहरू निष्क्रिय भएको थियो। स्टारलिङ्कको कभरेजको आन्तरिक नक्सामा ती टर्मिनलहरूका खडकोन आकारका सेलहरू अँध्यारो अर्थात् निष्क्रिय भएको देखिन्थ्यो। नेपाल राष्ट्र बैंकले नेपाली रुपैयाँ 50 दरका 42 करोड नोट छपाई आपूर्तिका लागि बोलपत्र आह्वान गरेको छ। केन्द्रीय बैंकले जुलाई 25 तारिक शुक्रबार सार्वजनिक सूचना प्रकाशन गर्दै ती नोट सुरक्षित तवरले छाप्नको लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको बताइएको छ। बोलपत्र सिङ्गल स्टेज टु इन्भेलोभ प्रणालीबाट हुनेछ। प्राविधिक प्रस्ताव र मूल्य प्रस्ताव पेश गर्न भनिएको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले यो कार्यको लागि आवश्यक बजेट विनियोजन गरिसकेको जनाएको छ। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार बोलपत्रको मूल्य नेपाली रुपैयाँमा 20,000 रहेको छ भने अन्य विदेशी मुद्राहरूमा युएस डलर 146 डलर, त्यसैगरी युरो 126 र पाउन्ड 109 निर्धारण गरिएको छ। बोलपत्र दस्तावेज खरिद गर्ने कम्पनीले उक्त रकम राष्ट्र बैंकको थापथली खातामा जम्मा गर्नुपर्नेछ। बोलपत्र बुझाउने अन्तिम मिति 2082 भदौ 23 गतेलाई तोकिएको छ। बोलपत्र कम्तीमा 120 दिनसम्म मान्य रहनेछ र न्यूनतम 4 करोड रुपैयाँको बैंक जमानत पत्र पनि सङ्कलन गर्नुपर्ने उल्लेख रहेको छ। नेपाल राष्ट्र बैंकले कुनै पनि वा सम्पूर्ण बोलपत्र रद्द गर्ने अधिकार सुरक्षित राखेको जनाएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।